ओम शान्ति। आज बाबाको अव्यक्त महावाक्य छ 2081 वैशाख 16 आइतबार 28/4/2024 रिवाइज 23 अक्टोबर 99। आजको मुरलीको टपिक छ समयको पुकार दाता बन। अब समयको पुकार छ के बन्ने? हामी सबै दाता बन्ने। आज सर्वश्रेष्ठ भाग्य विधाता, सर्वशक्तिहरूको दाता बाप दादा चारैतिरका सर्व बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। चाहे मधुबनमा सम्मुख छन्, चाहे देश विदेशमा यादमा सुनिरहेका छन्, देखिरहेका छन्, जहाँसुकै बसेका भए पनि दिलबाट सम्मुख छन्। बाबाको बच्चाहरू बेहद सेवामा विश्वभरिमा हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ चाहे सम्मुख, चाहे देश वा विदेश, सबै ठाउँको बच्चाहरूलाई बाबा देखिरहनु भएको छ। ती सबै बच्चाहरूलाई देखेर बाप दादा हर्षित भइरहनु भएको छ। तिमीहरू सबै पनि हर्षित भइरहेका छौ नि। सबैलाई देखेर बाबा खुसी हुनुहुन्छ। फेरि सम्मुख भएको बच्चाहरूलाई सोध्नुहुन्छ, तिमी पनि खुसी छौ नि? बच्चाहरू पनि हर्षित र बाप दादा पनि हर्षित। यही दिलको सदाको सच्चा हर्षले सारा दुनियाँको दुःखलाई हटाउनेछ। यो दिलको हर्षले आत्माहरूलाई बाबाको अनुभव गराउँछ, किनकि बाबा पनि सदा सर्व आत्माहरूप्रति सेवाधारी हुनुहुन्छ र तिमी सबै बच्चाहरू पनि बाबाको साथमा सेवा साथी हौ। बाबाको साथमा हामी सबैको हौँ सेवा साथी हौँ। साथी हौ नि, तिमीहरू बाबाका साथी हौ र विश्वको दुःखलाई परिवर्तन गरेर सदा खुसी रहने साधन दिने सेवामा सदा उपस्थित रहन्छौ। सदा सेवाधारी हौ। सेवा केवल 4 घण्टा 6 घण्टा सेवा गर्नेहरू होइनौ। हर सेकेन्ड सेवाको स्टेजमा पार्ट खेल्ने परमात्मा साथी हौ। हामी कुनै 4 घण्टाको 6 घण्टाको सेवा गर्ने सेवा धारी होइनौ। हामी परमात्माको साथमा सेवाको साथी हौँ। याद निरन्तर छ भने सेवा पनि निरन्तर हुन्छ। आफूलाई निरन्तर सेवाधारी अनुभव गर्छौ? बाबा हामीलाई सोध्दै हुनुहुन्छ। आफूलाई निरन्तर सेवाधारी अनुभव गर्छौ वा 8-10 घण्टाको सेवाधारी हौ? यो ब्राह्मण जन्म हो नै याद र सेवाको लागि अरू केही गर्नु छ? हाम्रो यो ब्राह्मण जन्म के को लागि? एक त शिव बाबाको याद, दोस्रो सेवा। यसैले बाबा भन्नुहुन्छ यसको लागि नै तिम्रो ब्राह्मण जन्म भएको छ। हैन? बाबा सोध्दै हुनुहुन्छ अरू केही गर्नु छ? यही हो नि, हर श्वास हर सेकेन्ड याद र सेवा साथसाथै छ वा सेवाको समय अलग र यादको समय अलग छ? छैन, हैन? बाबा हामीलाई सोध्दै हुनुहुन्छ याद छुट्टै समयमा गर्ने, सेवा छुट्टै समयमा, यस्तो त छैन नि। अच्छा ब्यालेन्स छ। यदि 100% सेवा छ भने 100% नै याद छ, दुवैको ब्यालेन्स छ, अन्तर पर्छ हैन? कर्मयोगीको अर्थ नै हो कर्म र याद, सेवा र याद दुवैको ब्यालेन्स समान समान हुनुपर्छ। यस्तो होइन कुनै समय याद धेरै हुन्छ अनि सेवा कम वा सेवा धेरै याद कम छ। बाबाले हामीलाई याद दिलाउँदै हुनुहुन्छ। कुनै समयमा सेवा गरिरहने, फेरि बाबाको याद नगर्ने, कोही बेला याद गर्ने, सेवा नगर्ने, यस्तो त हुँदैन। जसरी आत्मा र शरीर जबसम्म स्टेजमा हुन्छ साथसाथै हुन्छ, हैन, अलग हुन सक्छ। त्यसै गरी याद र सेवा साथसाथै रहोस्।
याद अर्थात् बाबा समान, सोको स्वमानको पनि याद। जब बाबाको याद हुन्छ भने स्वत नै स्वमानको पनि याद हुन्छ। यदि स्वमानमा रहँदैनौ भने याद पनि शक्तिशाली हुन सक्दैन। यदि हामी स्वमानमा रहँदैनौँ भने बाबा भन्नुहुन्छ तिम्रो याद पनि शक्तिशाली हुन सक्दैन। स्वमान अर्थात् बाबा समान, सम्पूर्ण स्वमान हुने बाबा समान। यसरी यादमा रहने बच्चाहरू नै सदा दाता हुन्छन्, लिनेवाला लेवता होइन। जो स्वमानमा रहेर बाबालाई याद गर्छन् ती बच्चाहरू सदा दाता हुन्छन्, उनीहरू लेवता हुँदैनन्। लेवता मतलब स्वमान अर्थात् बाबा समान, सम्पूर्ण स्वमान नै हो बाबा समान। यसरी यादमा रहने बच्चाहरू नै सदा दाता हुन्छन्, लिनेवाला लेवता होइन। देवता मतलब दिनेवाला। त्यसैले आज बाप दादाले सबै बच्चाहरूको दातापनको स्टेज चेक गरिरहनु भएको थियो, कहाँसम्म दाताका बच्चा दाता बनेका छन्। जस्तै बाबाले कहिल्यै पनि लिने सङ्कल्प गर्न सक्नुहुन्न, दिने सङ्कल्प गर्नुहुन्छ। बाबाले त हरेक बच्चालाई सदा दिनै रहनुहुन्छ। बाबाले कसैबाट केही लिने पनि सङ्कल्प गर्नुहुन्न। यदि पुरानो सबै थोक देऊ भन्नुहुन्छ भने पुरानोको सट्टामा नयाँ दिनुहुन्छ। लिनु मतलब बाबाको दिनु हो। वर्तमान समयमा बाप दादालाई बच्चाहरूको एक टपिक धेरै राम्रो लाग्यो। सेवाको लागि भिन्न भिन्न स्थानमा भिन्न भिन्न टपिकमा प्रोग्रामहरू भइरहन्छन्। बाबा यतिखेर भन्दै हुनुहुन्छ, अहिले बच्चाहरूले गरेको सेवाको टपिक धेरै राम्रो लाग्यो। कुन चाहिँ टपिक, कुन टपिकमा सेवा गरेको बाबालाई राम्रो लाग्यो? विदेशको टपिक हो। कुन चाहिँ समयको पुकार अर्थात् कल अफ टाइम। अहिले समयको पुकार के छ यसको बारेमा विदेशमा धेरै सेवाहरू भए। बाबा भन्नुहुन्छ यो टपिक धेरै राम्रो छ। बाब दादाले देखिरहनु भएको थियो बच्चाहरूको लागि समयको पुकार के हो। तिमीहरूले देख्छौ विश्वको लागि सेवाको लागि बाप दादा सेवाको साथी त हुनुहुन्छ नै, तर बाप दादाले देख्नुहुन्छ बच्चाहरूको लागि अहिले समयको पुकार के हो। तिमीहरूलाई पनि थाहा छ हैन समयको पुकार के हो, तर आफ्नो लागि आफैसँग सोध, मेरो लागि समयको पुकार के हो। अरूको लागि त हामी सुनाउँछौँ समयको पुकार, अहिले समय कस्तो चलिरहेको छ, हामीले के गर्नुपर्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई कस्तो लाग्छ नि समयको पुकार भनेको के हो, वर्तमान समयको पुकार के हो। बाप दादाले देखिरहनु भएको थियो। अहिलेको समय अनुसार हर समय हर बच्चाले दातापनको स्मृति अझै बढाउनु छ। हामी ब्राह्मण बच्चाहरूप्रति समयको पुकार के छ, हामी बच्चाहरूले दातापनको संस्कारलाई बढाउनु छ। चाहे स्व उन्नतिप्रति दातापनको भाव, चाहे सर्वप्रति इमर्ज रूपमा स्नेह देखियोस्, कोही जस्तै सुकै जेसुकै होस् मैले दिनु छ। लिनेवाला जस्तो सुकै होस्, जेसुकै भावना राखोस्, तर मैले दिनु छ, स्नेह दिनु छ, सहयोग दिनु छ, दिनु नै दिनु छ। बाबाले भन्नुहुन्छ तिमी त देवता बन्नेवाला हो। दाता सदा नै बेहदको वृत्ति भएको हुन्छ, हद हुँदैन र सदा दाता सम्पन्न भरपूर हुन्छ। दाता सदैव क्षमाको मास्टर सागर हुन्छ। यसकारण जुन हदको आफ्नो संस्कार वा अरूको संस्कार हुन्छ त्यो इमर्ज हुँदैन, मर्ज हुन्छ। मैले दिनु छ। जो दातापनको संस्कार भएको बच्चाहरू हुन्छन् उनीहरूमा हदको स्मृति हुँदैन, एउटै हुन्छ कि मैले दिनु नै छ, जो जस्तो छ जे छ, तर मैले कसैसँग लिनु छैन। यो कति बेहद भावना छ। कसैले दिउन् वा नदिउन् तर म दाता बन्नु छ। कुनै पनि संस्कारको वश परवश आत्मा होस्, त्यस आत्मालाई मैले सहयोग दिनु छ। त्यसैले कसैको पनि हदको संस्कारले तिमीलाई प्रभावित गर्दैन। कसैको पनि हदको संस्कारमा न हामी प्रभावित हुनु छ न प्रभाव नै परोस्, यसको सदा ख्याल राख्नु छ। कसैले मान दिउन् वा नदिउन्, उनले नदिए पनि मैले दिनु छ। यस्तो दातापन अहिले इमर्ज हुनुपर्छ। मनमा दातापनको भावना त छ, तर तर भन्ने भावना नआओस्। बाबाले भन्नुहुन्छ, कति बच्चाले भन्छन् मनबाट त दातापनको भावना छ, तर यो तर फेरि बिचमा नल्याऊ भन्नुहुन्छ। मैले गर्नु नै छ। कुनै यस्तो चालचलन वा बोली जुन तिम्रो कामको छैन, तिमीलाई राम्रो लाग्दैन, त्यसलाई लिँदै नल्याऊ। नराम्रो चिज लिइन्छ र मनमा धारण गर्नु अर्थात् लिनु। कुनै पनि नराम्रो चिज छ भने दिनेले दिए पनि बाबा भन्नुहुन्छ तिमीले नल्याऊ। नलिनु भनेको के हो त? बुद्धिमा स्थान नदिनु, त्यो नलिनु नै हो। दिमागसम्म पनि आउनु हुँदैन। दिमागमा पनि कुरा आयो भने त्यो पनि भएन। जब हो नै नराम्रो चिज राम्रो होइन भने दिमाग र दिलमा नल्याऊ, अर्थात् धारण नगर। अझ दाता बनेर लिनुको सट्टा शुभ भावना शुभ कामना देऊ, नल्याऊ। किनकि अहिले समय अनुसार यदि दिल र दिमाग खाली भएन भने निरन्तर सेवाधारी बन्न सक्दैनौ। जो जस्तो भए पनि बाबाले हामीलाई भन्नुहुन्छ तिमी दाता बनेर दिइ नै रह, शुभ भावना देऊ, शुभ कामना देऊ, कसैको पनि नराम्रो चिज मनमा नल्याऊ। किनकि दिल र दिमागमा कहीँ भारीपन छ भने तिमी सेवा गर्न सक्दैनौ, पुरुषार्थ गर्न सक्दैनौ, उन्नति गर्न सक्दैनौ। त्यसैले बाबा भन्नुहुन्छ भारीपन नबन। दिल वा दिमाग कुनै पनि कुरामा व्यस्त हुन गयो भने के सेवा गर्नेछौ? फेरि जस्तै लौकिकमा कसैले 8 घन्टा कोही 10 घन्टा काम गर्छन्, यहाँ पनि त्यस्तै हुन जान्छ। 8 घन्टाको सेवाधारी, 6 घन्टाको सेवाधारी, निरन्तर सेवाधारी बन्न सक्ने छैनौ। चाहे मनसा सेवा गर, चाहे वाणीले, चाहे कर्म अर्थात् सम्बन्ध सम्पर्कले, हर सेकेन्ड दाता अर्थात् सेवाधारी। बाबा हामीलाई के भन्नुहुन्छ? 8 घन्टा 6 घन्टाको तिमी सेवाधारी पनि होइनौ, 6-8 घन्टाको योगी पनि होइनौ, निरन्तर सेवाधारी, निरन्तर योगी। त्यसको लागि मन, वचन, कर्मले, सम्बन्ध सम्पर्कले हर समय हामी सेवा गर्नु छ। हर सेकेन्ड दाता अर्थात् सेवाधारी। दिमागलाई खाली राख्नाले बाबाको सेवाको साथी बन्न सक्नेछौ। दिमागलाई खाली राख्नाले बाबाको सेवाको साथी बन्न सक्नेछौ। दिललाई सदा सफा राख्नाले निरन्तर बाबाको सेवाको साथी बन्न सक्छौ। दिमागलाई खाली राख्यो भने बाबाको सेवामा साथी, दिललाई सदा खाली राख्यो भने फेरि यादको सेवा गर्न सक्छौ, निरन्तर बाबाको सेवाको साथी। तिमी सबैको प्रतिज्ञा के छ? साथ रहनेछौँ, साथ जानेछौँ। प्रतिज्ञा छ नि? वा हजुर अगाडि जानुहोस्, हामी पछि पछि आउनेछौँ, यस्तो प्रतिज्ञा त गरेका छैनौँ, होइन नि? साथको प्रतिज्ञा छ होइन कि तिमी अगाडि जाऊ र म पछि पछि आउनेछु, यस्तो त होइन नि। साथमै जाने प्रतिज्ञा छ होइन? बाबा सेवा बिना रहनुहुन्छ? बाबाले सोध्दै हुनुहुन्छ। बाबा त कहिल्यै पनि सेवा बिना रहनुहुन्न, याद बिना पनि रहनुहुन्न। जति बाबा यादमा रहनुहुन्छ त्यति तिमी मेहनतमा हुन्छौ, रहन्छौ, तर मेहनतले, अटेन्सनले। बाबा त जति बाबाले बच्चाहरूको याद गर्नुहुन्छ त्यति बच्चाहरूले बाबाको याद गर्न सक्दैनन्।
बच्चाहरूले त धेरै मेहनत गर्छन् बाबाको याद गर्न भन्नुहुन्छ। बाबाको लागि छ नै के, परम आत्माको लागि छन् नै आत्माहरू। आत्माहरू त नम्बरवार छन् नै। बच्चाहरूको याद सिवाय बाबा रहनै सक्नुहुन्न। बाबा बच्चाहरूको याद बिना रहन सक्नुहुन्छ? बाबा सोध्दै हुनुहुन्छ, तिमी रहन सक्छौ? कहिलेकाहीँ नटखट गर्छौ। न त बाबा बच्चाहरूको याद बिना रहन सक्नुहुन्छ, न त बच्चाहरू बाबाको याद बिना रहन सक्छन्। फेरि पनि बच्चाहरू कहिल्यै नटखट गर्छन् भन्नुहुन्छ। त्यसो भए के सुन्यौ? समयको पुकार हो, दाता बन। अब समयको पुकार बाबाले भन्नुहुन्छ, तिमी सबै बच्चाहरू दाता बन। जो जस्तो सुकै आत्मा होस्, वशीभूत आत्मा होस्, तर पनि हामी सबैलाई दिनु छ, स्नेह दिनु छ, शुभ भावना दिनु छ, दाता बन्नु छ। यो अति आवश्यक छ। सारा विश्वका आत्माहरूको पुकार छ, हे हाम्रा इष्ट, इष्ट त हौ नि, कुनै न कुनै रूपमा सर्व आत्माहरूका लागि इष्ट हौ। त्यसो भए अहिले सबै आत्माहरूको पुकार छ, हे इष्टदेव देवीहरू परिवर्तन गर्नुहोस्। यो पुकार सुनिन्छ? पाण्डवहरूले यो पुकार सुन्छौ? सुनेर फेरि के गर्छौ? यो आवाज सुनिन्छ भने राहत दिन्छौ वा सोध्छौ मात्र? पुकार सुनिन्छ, बाबाले सोध्दै हुनुहुन्छ। चारैतिरको दुःख शान्तिको यस्तो चित्कार आवाज आउँछ। समयको पुकार सुनाउँछौ, तर आत्माहरूको पुकार केवल सुन्छौ मात्र। हे इष्टदेव देवीहरू, अब आफ्नो दातापनको रूप इमर्ज गर। दिनु छ, कुनै पनि आत्मा वञ्चित नरहुन्, नत्र गुनासाहरूको माला लगाउनु पर्नेछ। गुनासो त गर्छन् नि, गुनासोहरूको माला लगाउने इष्ट हौ वा फुलहरूको माला लगाउने इष्ट हौ? कुन चाहिँ इष्ट हौ? पूज्य हौ नि। यस्तो नसम्झनु, हामी त पछाडि आउनेहरू हौँ। जो ठुला ठुला छन् उनै दाता बन्ने छन्, हामी कहाँ बन्छौँ? तर होइन, सबै दाता बन्नु छ। अब सबै आत्माहरूले पुकार्छन्, हे इष्टदेव आउनु, हामीलाई मुक्ति दिनु, दर्शन दिनु। तब बाबा भन्नुहुन्छ, सबैले गर्नु छ। पुरानो पुरानोले गर्ने, पहिला आएकोले गर्ने, ठुलोले गर्ने होइन। बाबाको सबै बच्चाहरूको यो सेवामा हामी सहभागी छौँ। जो पहिलो पटक मधुबन आएका छौ उनीहरूले हात उठाऊ। जो पहिलो पटक आएका छौ तिमीहरू दाता बन्न सक्छौ वा दोस्रो तेस्रो वर्षमा दाता बन्नेछौ? एक वर्षका दाता बन्न सक्छौ? त सबै बच्चाहरूले भन्छन् सक्छौँ बाबा भनेर। धेरै राम्रो होसियार छन्। बापदादा हिम्मत राख्नेहरूसँग सदा खुसी हुनुहुन्छ। चाहे एक महिनाका हुन्, यी त एक वर्ष वा 6 महिना भएका होलान्, तर बापदादाले बुझ्नुहुन्छ एक वर्षका हुन् वा एक महिनाका हुन्, एक महिनामा पनि आफूलाई ब्रह्मकुमार वा ब्रह्मकुमारी भन्छ होइन? ब्रह्मकुमार ब्रह्मकुमारी अर्थात् ब्रह्मा बाबाको वर्षाको अधिकारी बने। ब्रह्मालाई पिता मान्यौ तब त कुमार कुमारी बन्यौ नि। त्यसैले ब्रह्मकुमार ब्रह्मकुमारी ब्रह्मा बाबा र शिव बाबाको वर्षाको अधिकारी बन्यौ नि। वा एक महिना हुनेलाई वर्षा मिल्ने छैन, एक महिना हुनेलाई वर्षा मिल्छ। बाबा भन्दै हुनुहुन्छ एक महिना मिल्ने बच्चालाई पनि त्यति नै वर्षा मिल्छ। जब वर्षा मिलिहाल्यो भने दिनको लागि दाता त हुन्छौ नि। जब हामीलाई वर्षा मिल्छ भने दिनको लागि दाता त हुन्छौ नै। जुन चिज मिल्छ त्यो दिन त सुरु गर्नु नै पर्छ नि। जब बाबाको बन्छौँ, चाहे हामी एक महिनाको चाहे एक वर्षको, बाबाले भन्नुहुन्छ बाबासँग लिएपछि तिमी अरूलाई पनि दिने दाता बन। यदि बाबा सम्झेर कनेक्सन जोड्यौ भने एक दिनमा पनि वर्षा लिन सक्छौ। यस्तो होइन हो, राम्रो छ, कुनै शक्ति छ, बुझेको त छु, यो होइन। बाबासँग सम्बन्ध जोड्नु छ, कनेक्सन जोड्नु छ, ताकत लिनु छ, वर्षा लिनु छ।
यस्तो चाहिँ होइन, राम्रो छ, यहाँ कुनै शक्ति छ, मैले पनि बुझेको छु, यस्तो भनेर टार्ने कोसिस गर्नु हुँदैन। वर्षाको अधिकारी बच्चाहरू हुन्छन्, बुझ्नेवाला देख्नेवाला होइन। बुझ्ने र देख्नेवाला कहिले पनि बच्चाको हक राख्न सक्दैनन्। यदि एक दिनमा पनि दिलबाट बाबा मान्यौ भने वर्षाको अधिकारी बन्न सक्छौ। तिमीहरू त सबै अधिकारी हौ नि, तिमीहरू त ब्रह्मकुमार कुमारीहरू हौ नि, वा बनिरहेका छौ, बनिसक्यौ वा बन्न आएका हौ? बाबाले सोध्दै हुनुहुन्छ, बनिसक्यौ वा बन्न आएका हौ? बाबालाई थाहा छ यिनीहरू बन्नै आएका हुन्, अझै कति समय लगाएर बन्नेछन्, फेरि पनि बच्चाहरूलाई सोध्नुहुन्छ। कसैले तिमीलाई परिवर्तन गर्न सक्दैन। ब्रह्मकुमार कुमारीको सट्टा केवल कुमार कुमारी बन हुन सक्दैन। ब्रह्मकुमार र कुमारी बन्नमा कति फाइदा छ? एक जन्मको पनि फाइदा होइन, अनेक जन्मको फाइदा। पुरुषार्थ आधा जन्म, चौथाइ जन्मको र प्रारब्ध छ, अनेक जन्महरूको फाइदा नै फाइदा छ। पुरुषार्थ थोरै समयको, प्राप्ति धेरै समयको। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई त फाइदा नै फाइदा छ। बाबा दादाले समय अनुसार वर्तमान समयमा विशेष एक कुरामा अटेन्सन दिलाउनुहुन्छ। बाबाले समय अनुसार हामी सबै बच्चाहरूलाई एउटा कुरामा ध्यान दिलाउनुहुन्छ, किनकि बाप दादाले बच्चाहरूको रिजल्ट त हेरिरहनुहुन्छ नि। रिजल्टमा देखियो हिम्मत धेरै राम्रो छ, लक्ष्य पनि धेरै राम्रो छ। लक्ष्य अनुसार अहिलेसम्म लक्ष्य र लक्षण यसमा अन्तर छ। बच्चाहरूको लक्ष्य त धेरै राम्रो छ, तर लक्ष्य अनुसारको जुन लक्षण हो नि त्यसमा के छ, धेरै फरक छ। लक्ष्य सबैको नम्बर 1 छ। कसैसँग पनि बाप दादाले सोधेमा तिम्रो लक्ष्य 21 जन्मको राज्य भाग्य लिनु हो, सूर्यवंशी बन्छौ वा चन्द्रवंशी? सबैले कुनमा हात उठाउँछन्? सूर्यवंशीमा उठाउँछन् नि। कोही छ जो चन्द्रवंशी बन्न चाहन्छ? कोही छैन। बाबाले सभामा सबैलाई हात उठाउन लगाउनु भयो, सूर्यवंशीको बन्ने, चन्द्रवंशीको बन्ने। त सबैले सूर्यवंशीमा नै हात उठाउनु भयो, चन्द्रवंशीमा कसैले पनि उठाउनु भएन, कोही छैन। एकले हात उठाए, ठिक छ, नत्र त्यो सिट खाली रहन्छ। चन्द्रवंशी को बन्ने भन्दा एउटा बाबाको बच्चाले मात्रै हात उठाउनु भयो। बाबाले भन्नुहुन्छ नै त कोही पनि भएन भने त त्यहाँ त खाली हुन्छ नि, त्यसैले हात उठाएको पनि ठिक छ। लक्ष्य सबैको धेरै राम्रो छ। लक्ष्य र लक्षणको समानता, यसमाथि अटेन्सन दिन जरुरी छ। त्यसको कारण के हो? जुन आज सुनाए कहिले काहीँ लेबता बन्छन्। हाम्रो लक्ष्य चाहिँ धेरै उच्च छ, तर लक्षण किन त्यस्तो छैन त? त्यसको कारण बाबाले के भन्नुहुन्छ, कहिलेकाहीँ बच्चाहरू देवता बन्नुको सट्टा के भन्छन्? के भन्छन्? लेबता बन्छन्। यो होस्, यसले गरोस्, यसले मद्दत दियोस्, यो परिवर्तन भयो भने म परिवर्तन हुन्छु, यो कुरा ठिक भएमा म ठिक हुन्छु, यो लेबता बन्नु हो। हाम्रो लक्ष्य धेरै राम्रो छ, लक्षण पनि त्यस्तै हुनुपर्ने, तर यो लेबतापनको संस्कारले ऊ ठिक भयो भने, ऊ परिवर्तन भयो भने, यो यस्तो भयो भने म पनि बन्नेछु भन्ने यो लेबतापनको संस्कारले गर्दा लक्षणमा परिवर्तन हुन्छ। दातापन होइन, कसैले देओस् वा नदेओस्, बाबाले त सबै थोक दिनुभएको छ। जहाँ लेबता हुन्छ त्यहाँ दातापन हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ कसैले देओस् वा नदेओस्, बाबाले त सबै थोक दिनुभएको छ। के बाबाले कसैलाई थोरै दिनुभएको छ, कसैलाई धेरै दिनुभएको छ र? एउटै कोर्स छ नि, चाहे 60 वर्षको होस् चाहे एक महिनाको होस्, कोर्स त एउटै छ वा 60 वर्ष पुग्नेहरूको कोर्स अलग छ, एक महिनाको अलग छ, यस्तो त छैन। उनीहरूले पनि त्यही कोर्स गरे र अहिले पनि त्यही कोर्स छ, त्यही ज्ञान हो, यही प्यार हो। तिनै सर्वशक्तिहरू हुन्, सबै समान छन्। पुरानालाई 16 शक्तिहरू, नयाँलाई 8 शक्तिहरू होइन, सबैलाई समान वर्षा छ। बाबाले सबैलाई भरपूर गरिदिनु भयो भने त भरपूर आत्मा दाता बन्छ, लेबता होइन। मैले दिनु छ, कसैले दिउन् नदिउन्, लिन इच्छुक होइन, दिन इच्छुक बन्नु छ। जति दिन्छौ, दाता बन्छौ, त्यति खजाना बढ्दै जानेछ। मानव कसैलाई तिमीले स्वमान दियौ, अरूलाई दिनु अर्थात् आफ्नो स्वमान बढाउनु हो। दिनु भएन, बरु दिनु अर्थात् लिनु हो। नल्याउ, तर दिएमा लिनु स्वतः भइहाल्छ। त्यसैले बुझ्यौ समयको पुकार के हो? बाबाले सारा मुरलीमा हामीलाई आज के भन्दै हुनुहुन्छ? समयको पुकार हो के भन्नु? हामी सबै दाता बन्नु छ, देवता बन्नु छ, लेवता होइन। त्यसैले बुझ्यौ समयको पुकार के हो? दाता बन। एक शब्द याद राख्नु, कुनै पनि कुरा भएमा दाता शब्द सदा याद राख्नु। इच्छा मात्रम अविद्या, न सूक्ष्म लिने इच्छा, न स्थूल लिने इच्छा। दाताको अर्थ नै हो इच्छा मात्रम अविद्या। सम्पन्न, कुनै अप्राप्ति अनुभव हुने छैन, जसलाई लिने इच्छा हुन्छ। सर्वप्राप्ति सम्पन्न, त्यसैले लक्ष्य के हो? सम्पन्न बन्ने हो नि, वा जति मिल्यो त्यति ठिक छ। सम्पन्न बन्नु नै सम्पूर्ण बन्नु हो। आज विदेशीहरूलाई खास मौका मिलेको छ, राम्रो छ। पहिलो मौका विदेशीहरूले लिएका छन्। प्रिय भइसक्यो नि, सबैलाई मनाइ गरियो र विदेशीहरूलाई निमन्त्रणा दिएको छ। बाप दादालाई पनि याद त सबै बच्चाहरूको हुन्छ, फेरि पनि डबल विदेशीहरूलाई देखेर, उनीहरूको हिम्मत देखेर धेरै खुसी लाग्छ। बाबासँग मिल्ने सिजनमा सबैभन्दा सिजनको पहिलो टर्नमा विदेशी बच्चाहरू बाबासँग मिल्दै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ आज तिमीहरू मिल्दैछौ भनेर। ती बच्चालाई देखेर बाबा कति खुसी व्यक्त गर्नुहुन्छ। बाबाको खुसी फेरि बच्चाहरूको खुसीलाई पनि बढाइदिन्छ। अहिले वर्तमान समयमा त्यति हलचलमा आउँदैनन्, अहिले फरक आएको छ। सुरु सुरुमा जुन प्रश्न हुन्थे नि, इन्डियन कल्चर हो, फरेन कल्चर हो, तर अहिले समाजमा आइसक्यो। अब ब्राह्मण कल्चरमा आइसके, न इन्डियन कल्चर न फरेन कल्चर, ब्राह्मण कल्चरमा आए। इन्डियन कल्चरले थोरै खटपट पार्छ, तर ब्राह्मण कल्चर सहज छ नि, हैन? इन्डियन कल्चर, विदेशको कल्चर, उहाँको संस्कृति यस्तो, यहाँको यस्तो, संस्कार संस्कृति मिल्दैन भन्यो भने बाबा भन्नुहुन्छ त्यो संस्कारमा पनि खटपट हुन्छ। जब ब्राह्मणपनको संस्कारमा आउँछौँ त हरेक कुरा सहज हुन्छ। ब्राह्मण कल्चर हो नै स्वमानमा बस र स्वराज्य अधिकारी बन, यही ब्राह्मण कल्चर हो। यो त मन पर्छ हैन? स्वमानमा रहनु र स्वराज्य अधिकारी बन्नु यो ब्राह्मण कल्चर हो। अब प्रश्न त छैन नि इन्डियन कल्चरमा कसरी आउने, मुस्किल छ, सहज हुन गयो नि। हेर फेरि त्यहाँ गएर नभन थोरै मुस्किल छ, त्यहाँ गएर यस्तो नलेख्नु, सहज भनी त दिएँ तर यो अलि मुस्किल छ, सहज छ वा अलिअलि मुस्किल छ, अलिकति पनि मुस्किल छैन। बच्चाहरूलाई बाबा एकदमै सजिलो बनाइदिनुहुन्छ, केही कुराको मुस्किलै नमान, सजिलो मान्यो भने सजिलो छ, केही मुस्किल छैन, धेरै सहज छ। अब सारा खेल पुरा भइसकेको छ, त्यसैले हाँसो लाग्छ। अब पक्का भइसकेका छन्, बचपनको खेल अब समाप्त भइसक्यो, अब अनुभवी बनिसकेका छन् र बाप दादाले देख्नुहुन्छ जति पुराना पक्का हुँदै जान्छन् नि त्यति जो नयाँ नयाँ आउँछन् ती पनि पक्का हुन्छन्। जति पुराना पुराना आत्माहरू धारणामा सेवामा पक्का हुन्छन् ती देखेर पछि आउने आत्माहरू पनि त्यस्तै पक्का हुन्छन् भन्नुहुन्छ। राम्रो छ, एक अर्कालाई राम्रोसँग अगाडि बढाउँछन्, मेहनत राम्रो गर्छन्। अब दादीहरूको पासमा किस्साहरू लिएर त जाँदैनौ नि। किस्सा कहानीहरू दादीहरूको पासमा लिएर जान्छौ हैन, गुनासो लिएर यस्तो भयो त्यस्तो भयो भनेर अनेक किस्सा कहानी लिएर त जाँदैनौ भन्नुहुन्छ बाबा। कम भएका छन्, फरक छ नि दादी जानकीसँग। त्यसो भए तिमी अब बिरामी नहुनु हैन। किस्सा कहानीहरूमा बिरामी हुन्छन्, त्यो त खत्तम भइहाल्यो। राम्रो छन्, सबैभन्दा राम्रो भन्दा राम्रो विशेष गुण छ दिलको सफाई राम्रो छ, भित्र राख्दैनन्, बाहिर निकाल्छन्। जे कुरा हुन्छ सत्य बोलिदिन्छन्, यस्तो होइन त्यस्तो, यसो त्यसो भन्दैनन्, जे कुरा हो त्यो भनिदिन्छन्। यो विशेषता राम्रो छ। त्यसैले बाबा भन्नुहुन्छ सच्चा र सफा दिलमाथि बाबा राजी हुनुहुन्छ। विदेशी बच्चाहरूको विशेषता बाबा भन्नुहुन्छ जे छ त्यो भनिदिन्छन्। दिल सच्चा सफा छ, त्यसैले उनीहरू भारी हुँदैनन्। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन हैन। यस्तो त्यस्तो भनेर अलमलको कुरा गर्दैनन्। बाबाले के भन्नुहुन्छ, हुन्छ भने हुन्छ भन्छन्, हुँदैन भने हुँदैन भन्छन्। यस्तो होइन हेर्नेछु, मजबुरीले चल्दैनन्, चल्छन् भने पुरा नत्र चल्दैनन् हैन। चल्छन् भने पुरा चल्छन्, चल्दैनन् भने पुरा चल्दैनन्। कसैले भनेर कसैको बाहकमा कसैको सङ्गतले आउने होइनन्, यिनीहरू त बुझेर मात्रै आउँछन्। त्यसैले बाबा भन्नुहुन्छ चल्छन् त राम्रैसँग चल्छन्, चल्दैनन् त फेरि छोडिदिन्छन्। कसको विशेषता बाबा भन्नुहुन्छ? विदेशी बच्चाहरूको विशेषता। अच्छा, जो बच्चाहरूले याद प्यार पठाएका छन् बाप दादा, ती सबै बच्चाहरूलाई जसले पत्रद्वारा वा कसैद्वारा पनि याद प्यार पठाए, बाप दादाले स्वीकार गर्नुभयो। बाप दादाले रिटर्नमा सबै बच्चाहरूलाई दातापनको वरदान दिइरहनु भएको छ। अच्छा, एक सेकेन्डमा उड्न सक्छौ? पङ्ख पावरफुल छन् नि, बस बाबा भन्यो कि उड्यो। ड्रिल बाबाले सभामा बाबा आफैले सबै बच्चाहरूलाई ड्रिल गराउनु भयो। सबै देहबाट हल्का भएर वतनमा जाने पुरुषार्थ गर्दै हुनुहुन्छ। चारैतिरका सर्वश्रेष्ठ बाबा समान दातापनको भावना राख्ने श्रेष्ठ आत्माहरूलाई निरन्तर याद र सेवामा तत्पर रहने परमात्मा सेवाका साथी बच्चाहरूलाई सदा लक्ष्य र लक्षणलाई समान बनाउने, सदा बाबाका स्नेही र समान समीप बन्ने बाप दादाको नयनका तारा, सदा विश्व कल्याणको भावनामा रहने रहमदिल मास्टर क्षमाका सागर बच्चाहरूलाई टाढा बस्नेहरू, मधुबनमा तल बस्नेहरू र बाप दादाको सम्मुख बसेका सर्व बच्चाहरूलाई याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान। दिलमा एक दिलारामलाई समाहित गरेर एकसँग सर्व सम्बन्धहरूको अनुभूति गर्ने सन्तुष्ट आत्मा भव। दिलमा एक दिलारामलाई समाहित गरेर एकसँग सर्व सम्बन्धहरूको अनुभूति गर्ने सन्तुष्ट आत्मा भव। विस्तारमा छ, ज्ञानलाई समाहित गर्ने स्थान दिमाग हो, तर प्रियतमलाई समाहित गर्ने स्थान दिल हो। कुनै कुनै प्रियतमाहरूले दिमाग धेरै चलाउँछन्, तर बापदादा सच्चा दिल हुनेहरूसँग राजी हुनुहुन्छ। बाबा कहिल्यै पनि दिमागवाला बच्चाहरूसँग होइन, सच्चा दिलवाला बच्चासँग राजी हुनुहुन्छ। त्यसैले दिलको अनुभव दिललाई थाहा छ, दिलारामलाई थाहा छ। जसले दिलले सेवा गर्छन् वा याद गर्छन् उनीहरूलाई मेहनत कम र सन्तुष्टता धेरै मिल्छ। जसले दिलले याद गर्छन्, दिलले सेवा गर्छन्, ती बच्चाहरूलाई मेहनत कम अनि प्राप्ति धेरै, सन्तुष्टता धेरै मिल्छ। दिलवालाले सदा सन्तुष्टताको गीत गाउँछन्, उनीहरूलाई समयअनुसार एकसँग सर्वसम्बन्धको अनुभूति हुन्छ। स्लोगन: अमृत बेला सरल बुद्धि भएर बसेमा सेवाका नयाँ विधिहरू टच हुनेछन्। अमृत बेला सरल बुद्धि भएर बसेमा सेवाका नयाँ विधिहरू टच हुनेछन्। अच्छा, ओम शान्ति।